दर्शकवृन्द, सामाजिक अभियन्ता एन्जेलेको एउटा भनाइ छ, एक महिला सफल हुँदा सबै महिला समुदायको स्तर उकासिन्छ। विश्वमा केही यस्ता उदाहरणीय महिलाहरू पनि छन्। अबको यो रिपोर्ट यस्तै महिलाहरूमा केन्द्रित छ जो मध्यमवर्गीय अवस्थाबाट बिलियनियर बन्न सफल भए।
ओपेरा विन्फ्री सञ्चारकर्मीको गौरव र सञ्चारकर्मीले काम गर्न सक्ने क्षेत्र कति ठूलो हुन सक्छ भनेर विश्व जगतलाई परिचित गराउने नाम हो ओपेरा विन्फ्री। एक सानो ठाउँ मिसिसिपीमा मध्यमवर्गीय परिवारमा जन्मिएकी विन्फ्रीको करियर रेडियो उद्घोषणबाट सुरु भएको हो। संचार, नेतृत्व र सेवालाई उद्यमसँग जोड्दै ओपेरा तीनवटा स्टार्टअप कम्पनीकी संस्थापक बनिन्। ओपेरा विन्फ्री नेटवर्क, हाप्रो प्रोडक्सन र लिडरसिप एकाडेमी फर गर्ल्स उनका स्टार्टअप कम्पनी हुन्। उनी एक टेलिभिजन कर्मी पनि हुन्। उनी अमेरिकाको सर्वोत्कृष्ट बिलियन अनरबाट समेत सम्मानित भइन्। अहिले उनको उद्यमको मूल्याङ्कन नेटवर्थ 2.9 बिलियन डलर पुगेको छ। किरण मजुमदार शो। किरण मजुमदार शोको उद्यमको मूल्याङ्कन नेटवर्थ 3.9 बिलियन पुगिसकेको छ। फोर्ब्स म्यागजिनका अनुसार किरण मजुमदार विश्वको 85औं शक्तिशाली महिला हुन्। उनी टाइम्स म्यागजिनको टप 100 प्रभावकारी व्यक्तिमा पर्छिन्। बेंगलुरुको एक मध्यम परिवारमा हुर्केकी उनले बायोकोन नामक बायोफार्म स्थापना गरेकी हुन्। जीवन विज्ञान अनुसन्धान र दीर्घकालीन रोगहरूको रोकथामका लागि काम गर्ने उक्त बायोफार्म भारतको पहिलो बायोटेक्नोलोजी कम्पनी हो। सारा बेरेक्ली। उद्यमी सारा बेरेक्ली आफ्नो करियरको सुरुवात सेल्स गर्लबाट सुरुवात गरेकी हुन्। विश्वकै कान्छी आफ्नै खुट्टामा बिलियनियर हुन सकेकी महिलाका रूपमा उनलाई फोर्ब्स म्यागजिनले उल्लेख गरेको छ। उनी विश्वकै सबैभन्दा सफल महिला उद्यमीको नामले पनि चिनिन्छन्। उनी बिल गेट्स र वारेन बफेटसँगको सहकार्यमा काम गर्ने पहिलो महिला उद्यमी हुन्। उद्यमी बेरेक्लीले सुरु गरेको स्प्याक्सले महिलाको भित्री वस्त्र अथवा पहिरन बनाउने काम गर्छ। उनको कम्पनीले उत्पादन गरेको सामान महिलाहरूले निकै रुचाए। उनको उद्यमको मूल्याङ्कन नेटवर्थ 1.1 बिलियन डलर पुगेको छ। बेली ढाई। उनीले आफूलाई विश्वभरका महिलाहरूलाई सूचना प्रविधिको क्षेत्रमा अघि बढ्ने प्रेरणाको स्रोतका रूपमा परिचित गराएकी छिन्। चीनबाट सपना र काम गर्ने जागर बोकेर अमेरिका भित्रिएकी उद्यमी ढाईले सेमी कन्डक्टर्सको व्यावसायिक क्षेत्रमा हात हालेकी हुन्। अहिले उनको कम्पनी मार्वेल टेक्नोलोजी उद्यमको मूल्याङ्कन नेटवर्थ 2.3 बिलियन डलर पुगेको छ। फोर्ब्स म्यागजिनका अनुसार उनी विश्वकै 95औं शक्तिशाली महिला हुन्। रिचा कार। अनलाइन स्टोर जिवामेका संस्थापक रिचाले अनलाइन प्लेटफर्म मार्फत युवतीको शिक्षा र सशक्तिकरणमा ठूलो भूमिका खेलिन्। अनलाइन बिजनेसको संसारमा क्रान्ति ल्याउन सफल उनी भारतकी पहिलो अनलाइन बिजनेस महिला उद्यमी हुन्। प्रजनन स्वास्थ्य, उपभोक्ता हक अधिकार, महिलाहरूलाई उद्यम गर्न सिकाउने जिवामे एउटा सानो कोठाको अफिसबाट सुरु भएको थियो। अहिले यसका 5000 भन्दा धेरै सम्पर्क केन्द्र छन्। 50वटा भन्दा धेरै ब्रान्डका सामान उपलब्ध गराउँछ। उद्यम मूल्याङ्कन नेटवर्थ 100 मिलियन डलर पुगेको छ।